बाँसबारीको 10 रोपनी अतिक्रमित जग्गा खाली गर्न चाँदबाग स्कुललाई महानगरले 2 दिनको अल्टिमेटम यसरी माइकिङ गरेर दियो।
कौडीको पनि भाउमा नबिक्ने जग्गा।
चाँदबाग स्कुल सञ्चालन गरिरहनुभएका सञ्चालक महानुभावज्यू, आजका मितिले 2 दिनभित्र यस स्कुलमा बनाएका सम्पूर्ण
काठमाडौँ महानगरपालिकाले चाँदबाग स्कुललाई सार्वजनिक जग्गा अतिक्रमण गरेको भन्दै सो जग्गा 2 दिनभित्र खाली गराउन निर्देशन दिएको खबर छ। यसअघि पनि काठमाडौँ महानगर वडा नम्बर 3 मा रहेको सो स्कुलले 10 रोपनी सार्वजनिक जग्गा अतिक्रमण गरेको भनेर जग्गा खाली गर्न निर्देशन दिएको, तर स्कुलले जग्गा खाली नगरेपछि अहिले महानगरले नगर प्रहरी मार्फत माइकिङ गरेर अतिक्रमित जग्गा 2 दिनभित्र खाली गर्न स्कुललाई निर्देशन दिएको हो। अतिक्रमित सार्वजनिक जग्गा 2 दिनभित्र खाली नगराएमा महानगरले कारवाही गर्ने पनि बताएको छ। काठमाडौँ महानगर प्रहरी बलले माइकिङ गरिरहेको भिडियो सेयर गर्दै सामाजिक सञ्जालमा लेखेको छ, कामपा वडा नम्बर 3 महाराजगञ्जमा 10 रोपनी सरकारी जग्गामा सञ्चालनमा रहेको चाँदबाग स्कुल 2 दिनभित्र खाली गर्न माइकिङ गर्दै काठमाडौँ महानगर प्रहरी बल भनेर।
समितिले 2 दिनभित्र यस स्कुलमा बनाएका सम्पूर्ण संरचनाहरू, यस क्षेत्रमा बनाएका आफ्ना सम्पूर्ण संरचनाहरू, अन्य सरसामानहरू हटाई लैजान काठमाडौँ महानगरपालिका अनुरोध गर्दछ। आजको मितिले 2 दिनभित्र आफ्ना सम्पूर्ण सरसामानहरू अन्यत्र लगी खाली गरिदिन हुन काठमाडौँ महानगरपालिका अनुरोध गर्दछ। धन्यवाद।
यो भिडियोलाई अनलाइन खबरले सामाजिक सञ्जालमा सेयर गरेको छ, जसमा प्रतिक्रिया दिँदै रामेश कोइरालाले लेखेका छन्, यदि स्टन्ट नगर्ने हो भने शैक्षिक सत्र सकिएपछि आगामी वैशाखबाट जमिन खाली गराउन कानून अनुसार औपचारिक सूचना दिए मात्र खाली हुन्छ। यो 2 दिने अल्टिमेटमले चाँदबाग सर्वोच्च गएर स्टे अर्डर ल्याउँछ र नर्भिकले जसरी अनवरत उपभोग गरिरहन्छ। तरिका गलत भएको हो वा गर्न खोजेकै त्यही हो, बुझिएन भनेर।
के अरे विभिन्न पचानी परियोजना गर्ने ग्रुपले यो 10 रोपनी जग्गाको बारेमा कुनै पनि प्रकारको कुदृष्टि राख्छ भनेर सोच्नु नै एउटा विकृत मानसिकताको उपज बाहेक केही पनि होइन।
2044 सालमा बाँसबारी छालाजुत्ता कारखानाका तत्कालीन अध्यक्षले निर्णय गरेर सरकारी जग्गा च्याम्पियन फुटवेयर नामको संस्थामा लगिएको थियो। त्यसको 36 वर्षपछि नेपाल सरकारले त्यसबारेमा अनुसन्धान गरेर कारबाही प्रक्रिया अगाडि बढाएको हो। चौधरी ग्रुपले अनधिकृत रूपमा हडपेको निर्णय गर्दै गत चैत्र 9 2080मा सो 10 रोपनी जग्गा सरकारको नाममा फिर्ता ल्याइएको थियो। अनि गत साउन 8 गते भूमि सुधार तथा मालपोत कार्यालय दिल्ली बजारले काठमाडौँ वडा नम्बर 3 लाई सो जग्गाको श्रेष्ठता उतारेर दिएको थियो। श्रेष्ठता पाएपछि वडाले चाँदबाग स्कुललाई हट्न भनेको भए पनि सो स्कुल त्यहाँबाट हट्न नमानेपछि थप कारवाहीको प्रक्रिया अगाडि बढाएको महानगरको भनाइरहेको छ। चाखलाग्दो कुरा त नेपाली काङ्ग्रेसका सांसद अरबपति विनोद चौधरीले यो एक स्टन्ट मात्रै हो भनेर बताएका थिए। अहिले जग्गा सरकारको नाममा आइसकेपछि पनि उनको समूहले सञ्चालन गरिरहेको स्कुलले सो जग्गा छोड्न इन्कार गरिरहेको छ। यो मुद्दा सुरु हुँदा प्रचण्ड सरकार थियो भने अहिले प्रचण्ड हटेर नेपाली काङ्ग्रेस र एमाले गठबन्धनको सरकार बनिसकेको छ। यो सरकार गठनमा विनोद चौधरीको पनि प्रमुख भूमिका रहेको कुरा अहिले प्रधानमन्त्री रहेका केपी शर्मा ओलीले सामाजिक सञ्जालमा सेयर गरेको एक भिडियोले पनि प्रश्न पारेको थियो। विनोद चौधरीले ओलीलाई भेटेको एक हप्ताभित्र नै नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सत्ता गठबन्धन बनाउने सहमति बनेको थियो। अब प्रश्न उठ्छ, ओली आफूलाई प्रधानमन्त्री बनाउन मुख्य भूमिका खेल्ने चौधरीको पक्षमा कसरी लाग्छन् भन्ने कुरा भने हेर्न बाँकी नै रहेको छ। गत 2081 सालको साउन 9 गते मालपोत कार्यालय दिल्ली बजारले हाल चाँदबाग स्कुलले चर्चेको जग्गा नेपाल सरकारको नाममा कायम गरेर जग्गाधानी पूर्जामा किता नम्बर 58 को जग्गाको क्षेत्रफल 487 वर्गमिटर भनेर उल्लेख गरेको छ। त्यसअघि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले सरकारी जग्गा हडपिएको सम्बन्धमा अनुसन्धान गरेर गत माघ 22 गते उक्त जग्गा नेपाल सरकारका नाममा श्रेष्ठ अद्यावधिक गर्न मालपोत कार्यालयलाई पत्र पठाएको थियो।
त्यस्तै सो सरकारी जग्गा हडप्ने तत्कालीन च्याम्पियन फुटवेयर्स प्राली र हालको चाँदबाग रेजिडेन्सी प्रालीका सञ्चालक समितिका अध्यक्ष सञ्जय ठाकुरलाई भूमि सुधार तथा मालपोत कार्यालय डिल्ली बजारले गत माघ 25 गते 21 दिनभित्र उपस्थित हुन भनेर पत्र पनि पठाएको थियो। त्यस्तै चाँदबाग स्कुलका सञ्चालक व्यापारी अरुण चौधरी र बाँसबारी जुत्ता कारखानाका तत्कालीन अध्यक्ष अजित नारायण सिंह थापालाई पनि पक्राउ गरेर अनुसन्धान गरिएको थियो। पछि उनीहरू सबै अदालतको आदेशले छुटेका थिए।
अदालतले पहिला नै 2 दिनभित्र सघ अनुसन्धान, त्यसपछि छोडिदेऊ भनेर पुलिस अधिकारीलाई निर्देशन दिने अहिलेसम्मको न्यायिक लयको इतिहासमा छैन होला। यो पहिलो।
यस बीचमा अरुण चौधरीका दाजु विनोद चौधरीलाई पनि सोधपुछको लागि बोलाइएको थियो। सोधपुछपछि बाहिर निस्कने क्रममा उनले 44 सालमा बाँसबारीको जग्गा कौडीको भाउमा पनि नबिक्ने रहेको भन्ने दावी गरेका थिए भने सरकारले जग्गा फिर्ताको स्टन्ट मात्रै गरेको दावी पनि गरेका थिए।
मलाई यहाँ आउनका लागि मौखिक रूपमा जानकारी गराइयो र म उहाँहरूको अनुसन्धानलाई म एउटा जिम्मेवार व्यक्ति, एउटा जिम्मेवार राजनीतिक कर्मीको हिसाबबाट, उद्यमी र राजनीतिक कर्मीको हिसाबबाट म यहाँ सहयोग गर्न उपस्थित भएँ।
सुरुमा च्याम्पियन फुटवेयर लिमिटेड नाम गरेको एक सार्वजनिक कम्पनी खडा गरेर बाँसबारी छाला जुत्ता कारखानालाई सेयर बेचेर त्यस बापत जग्गा हडपेको र पछि सो कम्पनीलाई निजीकरण गरिएपछि पब्लिक कम्पनी च्याम्पियन फुटवेयर कम्पनीलाई पनि निजी बनाइएको थियो। अहिले उक्त कम्पनीको नाम पनि चाँदबाग रेजिडेन्सी प्राली भनेर राखिएको छ। सो कम्पनीका नाममा कारखानाको 10 रोपनी जग्गा दिने निर्णय गर्दा अध्यक्ष अजित नारायण थापा रहेको हुनाले उनी पनि पक्राउ परेका थिए।
42 वर्ष अगाडि बाँसबारी जस्तो अनकन्टार ठाउँको कौडीको पनि भाउमा नबिक्ने जग्गालाई आधार बनाई एउटा त्यो बेलामा पब्लिक प्राइभेट पार्टनरसिपको एउटा उत्कृष्ट मोडलको रूपमा खडा गरिएको एउटा नवीनतम सोचलाई जुन किसिमबाट राजनीतिकरण गरियो त्यो अत्यन्त दुःख लाग्दो छ। 42 वर्ष अगाडिको 10 रोपनी बाँसबारीको जग्गाको मूल्य कति नै पर्थ्यो होला भन्ने कुरा सबैले बुझेका छन् नेपालभरि।
बाँसबारीको प्राइम लोकेसनको 10 रोपनी जग्गा यसरी जम्मा 35 लाखमा हात पारेका थिए डलर अरबपति विनोद चौधरीले।
The Chandbagh School is set in a peaceful area at Bansbari, Kathmandu of nearly 50,000 square feet.
पञ्चायतकालमा दरबारमा प्रभाव पारेर र बहुदल तथा गणतन्त्रमा राजनीतिक दलका नेतालाई प्रभावमा पारेर चौधरी ग्रुपले कसरी सरकारी जग्गा हडप्दै आएको रहेछ भन्ने सम्पूर्ण विवरण। सबभन्दा पहिला विनोद चौधरीको इतिहास। विनोद चौधरीका पुस्ता लगायत धेरै माडबारीहरू भारतबाट नेपालमा आएर व्यापार गर्ने गर्दथे। उनीहरूले भारतबाट ल्याएको सामग्री किन्ने मुख्यतः राणाहरू नै हुने गर्दथे। त्यसैले उनीहरूको राणाको दरबारभित्र पहुँच राम्रो थियो। विक्रम सम्वत 1990 सालको भूकम्पपछि तत्कालीन सरकारले व्यापार व्यवसायको उत्थानको लागि विशेष पहल गरेको समयमा विनोद चौधरीका हजुरबुवाले न्यू रोडमा स्थायी पसल खोलेर व्यापार व्यवसाय सुरु गर्ने निर्णय गरेका थिए। यसरी विशाल बजारको अघिल्तिर एउटा पसल भाडामा लिएर उनले व्यवसाय सुरु गरेका थिए। यसरी राणाको दरबारभित्र र प्रजातन्त्र कालमा राजदरबार निकट रहेर व्यापार व्यवसाय गरेको चौधरी परिवारको राजदरबारसँग राम्रो सम्बन्ध भएको विनोद चौधरी बताउँछन्। राजा वीरेन्द्रका र ज्ञानेन्द्रका भाइ धीरेन्द्रले उनको व्यापार व्यवसायमा धेरै नै सहयोग गरेको कुरा उनले आफ्नो आत्मकथामा पनि लेखेका छन्। धीरेन्द्रलाई साझेदार बनाएर उनले साझेदारी व्यवसाय चलाइआएका थिए। तर पञ्चायतकालको अन्त्य अन्त्यतिर आइपुग्दा दरबारभित्रको कलह उत्कर्षमा पुगेको थियो। राजा वीरेन्द्रका दुवै भाइ ज्ञानेन्द्र एकातिर व्यापार व्यवसाय चलाइरहेका थिए भने धीरेन्द्रले पनि विनोद चौधरीको साथमा व्यापार व्यवसाय चलाइरहेका थिए। अझ यी व्यापारीहरूले अनेक तिकडम गरेर सरकारी सुविधाहरू र सरकारी सम्पत्ति कब्जा गर्ने पनि गरेका थिए। सोही कुराको एउटा उदाहरण मात्रै हो बाँसबारी छाला जुत्ता कारखाना, किनकि यो कारखाना विरुद्ध अत्यन्तै ठूलो षड्यन्त्र भएको जस्तो देखिन्छ। बुझिए अनुसार 2040 सालसम्म बाँसबारी जुत्ता कारखाना निकै नै राम्रोसँग चलिरहेको थियो अनि निजी क्षेत्रलाई सहयोग गर्ने भनेर जुत्ता उत्पादन गर्न चाहने निजी कम्पनीहरूलाई पनि सो कम्पनीले सहयोग गर्ने सरकारी नीति षड्यन्त्र भएको जस्तो देखिन्छ। यस षड्यन्त्रमा नेपालको दरबारको र अधिराजकुमार धीरेन्द्रको कस्तो भूमिका थियो भन्ने अर्को अनुसन्धानको विषय पनि हुन सक्छ, किनकि त्यही बेला चौधरी ग्रुपले जुत्ता उत्पादन गर्ने भनेर च्याम्पियन फुटवेयर नामको कम्पनी खोलेर बाँसबारी जुत्ता कारखानामा भित्राइएको थियो। सो कम्पनीले 2044 सालमा वार्षिक 10 लाख जुत्ता उत्पादन गर्ने लक्ष्यसहित बाँसबारीमा प्रवेश पाएको थियो। यो बहुदलीय प्रजातन्त्र आउनुभन्दा पनि अघि नै भएको घटना थियो। सरकारी कम्पनीहरूलाई निजीकरण गर्ने निर्णयभन्दा पनि अघिको कुरा थियो। त्यस समयमा सिजी ग्रुप सुरुमा एपोलो स्टिल र वाइवाई चाउचाउको सफलताले शक्तिशाली बनेको थियो भने अहिले भने यो समूह नेपालमा मात्रै नभएर विदेशमा समेत अत्यन्त सफलताका साथ विभिन्न क्षेत्रमा सक्रिय रहिरहेको छ।
Welcome to the world of CG Corp Global, which started at Chaudhary Group some 140 years ago.
अब चर्चा गरौं बाँसबारी जुत्ता कारखानाको इतिहासको बारेमा। विक्रम सम्वत 2007 सालमा आएको प्रजातन्त्रपछि पहिलो निर्वाचित सरकारलाई 2017 सालमा राजा महेन्द्रले अपदस्थ गरेर आफैले शासन सत्ता आफ्नो हातमा लिएका थिए। यो एउटा ठूलो राजनीतिक जुवा थियो। भारतको सहयोगमा राणा शासन अन्त्य गरेर भारतको स्वार्थ अनुकूल हुने गरेर राजदरबारमा समेत भारतीय प्रतिनिधि र मन्त्री परिषदमा समेत भारत समर्थित मन्त्री भर्ती गरेर भारतले नेपाललाई आफ्नो मुठीमा कसिरहेको बेलामा राजा महेन्द्रले यो अत्यन्त ठूलो जोखिम उठाएका थिए। विदेशी चिडिएको बेलामा जनताले साथ दिएनन् भने सफल हुन गाह्रो हुन्छ भन्ने बुझेका महेन्द्रले जनतालाई पर्ने प्रत्यक्ष सरोकारका विषयहरूमा धेरै काम गरेका थिए। यसरी उनले नेपाली जनतालाई राहत दिनको लागि चीन र रसियाको समेत सहायता लिएका थिए। त्यसै क्रममा उनले विभिन्न उद्योग धन्दा खोल्नुको साथसाथै विकासका कार्यहरू र सर्वत्र जोड्नको लागि बाटोको सञ्जाल पनि निर्माण गर्दै थिए। नेपालका राजा भारतसँग टाढिएर चीनसँग नजिकिनुले भारतलाई ठूलो टाउको दुखेको थियो। राजा महेन्द्रले कोदारी राजमार्ग निर्माण गर्ने निर्णय गर्दै गर्दा भारतले महेन्द्रलाई हाउगुजी देखाएर तर्साएको थियो, चीनबाट कम्युनिस्ट छिर्छ भनेर। महेन्द्रले पनि त्यसको जवाफ दिएका थिए रे, कम्युनिजम बस चढेर आउँदैन भनेर। अनि त्यही बेलामा चीन सरकारले अनुदान दिएको थियो छालाका जुत्ता बनाउने कारखाना खोल्नको लागि। यसरी स्थापना भएको थियो बाँसबारी छाला तथा जुत्ता कारखाना। यो कारखानामा स्वदेशभित्रै उत्पादन भएको छाला लगायतको कच्चा पदार्थ प्रयोग गरेर छालाका जुत्ता उत्पादन गरेर देशमा मात्र नभएर विदेशमा समेत निर्यात गर्ने योजना बनाइएको थियो। नेपाल प्रहरी र शाही नेपाली सेनाले पनि यही उद्योगको जुत्ता प्रयोग गर्ने र उच्च गुणस्तरका जुत्ता भएको हुनाले सर्वसाधारणहरू बीच पनि यो बाँसबारीको जुत्ता निकै नै मन पराइएका थिए। त्यसैले यो कारखाना निकै राम्रोसँग चलेको पनि थियो। तर विक्रम सम्वतको 2040 सालपछि भने यो कम्पनीका विरुद्ध अनेक दाउपेच सुरु भएको देखिन्छ अनि यसको मुख्य खेलाडी विनोद चौधरी देखिन्छन्। चौधरीलाई यो खेलमा राजदरबारको के कस्तो र कसरी सहयोग पुगेको थियो भन्ने तथ्यहरू बिस्तारै खुल्दै जाने नै छन्। अब चर्चा गरौं च्याम्पियन फुटवेयरको प्रकरणको बारेमा। बाँसबारी छाला तथा जुत्ता कारखानामा चलखेल त्यति बेला सुरु भयो जब सो कम्पनीलाई घाटा गएको देखाउन थालियो। विक्रम सम्वतको 40को दशकको सुरुवातमा यो चलखेल सुरु भएको विश्वास गरिन्छ। यसको लागि के के भएका थिए भन्ने कुरा 9 बुँदामा। नम्बर 1, बाँसबारी छाला तथा जुत्ता कारखाना घाटामा गएको देखाउन थालियो। नम्बर 2 मा बाँसबारी छाला तथा जुत्ता कारखानाको स्वामित्वमा 83 रोपनी जग्गा भएको हुनाले केही जग्गा निजी क्षेत्रलाई बेचेर सो घाटा परिपूर्ति गर्ने निर्णय गर्यो सञ्चालक समितिले। नम्बर 3, सञ्चालक समितिले 6 रोपनी जग्गा बेचेर सो घाटा परिपूर्ति गर्ने निर्णय गरेको थियो 2043 सालमा। नम्बर 4, तर मालपोतमा भएको तथ्याङ्क अनुसार त्यही दिनको सञ्चालक समितिको बैठकले 6 रोपनी नभएर 10 रोपनी जग्गा बेच्ने निर्णय गरेको देखाइएको छ। नम्बर 5, यसरी बेचिएको जग्गा पनि सरकारी मूल्यभन्दा निकै कममा बेचिएको देखिन्छ। तत्कालीन समयको सरकारी मूल्य प्रति रोपनी 5,49,000 रुपियाँ थियो, तर बिक्री भने त्यसको आधाभन्दा कम 2,50,000 प्रति रोपनीमा बेचेको देखिन्छ। नम्बर 6, घाटा कम गर्न भनेर बेचेको जग्गा बेचेर एक पैसा पनि प्राप्त हुँदैन। उल्टो च्याम्पियन फुटवेयर नाम गरेको नयाँ कम्पनीको 2500 किता सेयर मात्रै बाँसबारी जुत्ता कारखानाले प्राप्त गरेको देखिन्छ। ती 2500 किता सेयरको 25 लाख मूल्याङ्कन गरेर सरकारलाई सेयर स्वामित्व मात्र दिएको देखिन्छ, पैसा बुझाएको देखिँदैन। तर त्यसमा पनि सरकारी मूल्यभन्दा सरकारलाई 60 लाख रुपियाँको घाटामा सो जग्गा बेचेको देखिन्छ। नम्बर 7, 2052 सालमा त्यही 2500 सेयर पनि जम्मा 35 लाखमा चौधरी ग्रुपले नै किन्यो। यसरी चौधरी ग्रुपले बाँसबारीको सो 10 रोपनी जग्गा पुरै जम्मा 35 लाखमा मात्र किनेको देखिन्छ।
नम्बर 8, 2054 सालमा चौधरी ग्रुपले च्याम्पियन फुटवेयर कम्पनीलाई प्राइभेट लिमिटेड कम्पनी बनाएर त्यसको सम्पूर्ण स्वामित्व आफ्नो बनायो। अनि 9 नम्बरमा त्यसपछि सो च्याम्पियन फुटवेयर प्राइभेट लिमिटेड पनि बन्द गरेर अहिले त्यहाँ सिजी चाँदवाक रेजिडेन्सी नाम गरेको कम्पनी बनाइएको छ। सो कम्पनीमा बाँसबारी छाला जुत्ताको सेयर अहिले अरुण चौधरीको पत्नीको नाममा ट्रान्सफर गरेको देखिन्छ। अन्य सेयर होल्डरहरू सबै पुरानै सेयर होल्डरहरू रहेका छन्। यसरी प्रहरी, आर्मी लगायतको जुत्ता निर्माण गर्ने बाँसबारी जुत्ता कारखाना कहिलेदेखि घाटामा गएको देखाइएको थियो भन्ने त प्रश्न छैन, तर 2043 सालमा बसेको सञ्चालक समितिले कम्पनीलाई रकमको ठूलो आवश्यकता परेको देखाएर जग्गा बेच्ने निर्णय गरेको देखिन्छ। यो घटना थियो 2043 साल भदौ 13 गतेको सञ्चालक समितिको बैठकको। तर सो बैठकले जम्मा 6 रोपनी जग्गा मात्र बेचेर घाटा कम गर्ने निर्णय गरेको थियो। तर सो निर्णय मालपोत कार्यालयसम्म पुग्दा परिवर्तन भइसकेको थियो। त्यसमा 4 रोपनी थपेर 10 रोपनी बेच्ने निर्णय गरेको भनेर सोही बैठकको निर्णय देखाएर खरिद बिक्रीको कार्य भएको रहेछ। यो जग्गा खरिदकै लागि भनेर च्याम्पियन फुटवेयर कम्पनी लिमिटेड खडा गरिएको थियो, जसको 25% सेयर बाँसबारी छाला जुत्ता कारखानासँग राख्ने सहमति भएको थियो। यसबाहेक अरू सबै सेयर विनोद चौधरीका आफन्तका नाममा राखिएका थिए। तर यहाँ चलखेल कस्तो भयो भने बाँसबारी जुत्ता कारखानाको घाटाको कुरा पुरै हरायो, घाटा परिपूर्ति गर्न पैसा दिने कुरा पनि भएन, जग्गा हडप्ने कुरा मात्रै गरियो। किनकि चौधरी ग्रुपले बाँसबारी जुत्तालाई एक पैसा पनि बुझाएको छैन, भर्खर खुलेको कम्पनीको नामको सेयर मात्रै बुझाएको छ। सो सेयर पनि पछि बहुदल आएपछि चौधरी ग्रुपले निकै सस्तोमा खरिद गरेको छ। यसरी बाँसबारी जुत्ता कम्पनीको सरकारी जग्गाको 10 रोपनी जग्गा चौधरी ग्रुपलाई दिएर त्यहाँ लगानी गर्ने वातावरण बनाइएको भनिए पनि यसरी आएको चौधरीको जुत्ता बनाउने कम्पनी च्याम्पियन फुटवेयरले जम्मा 3 वर्ष मात्रै जुत्ता उत्पादन गरेको देखिन्छ, 2044 सालदेखि 46 सालसम्म। 2046 सालपछि च्याम्पियन फुटवेयरले काम गरेको देखिँदैन, त्यहाँ अन्य व्यवसायहरू भएको देखिन्छ। अनि बहुदल आउने बित्तिकै राजदरबारको शक्तिमा ह्रास आयो। अधिराजकुमार धीरेन्द्र पहिला जस्तो शक्तिशाली रहेनन्। त्यसले गर्दा चौधरीलाई व्यापार व्यवसाय गर्न निकै समस्या पनि हुन थाल्यो। त्यसपछि विनोद चौधरी राजनीतिक नेताहरूको नजिक हुन थाले। यसरी राजनीतिक नेताको नजिक हुनु उनलाई निकै नै फाइदाको कुरा भयो, किनकि तत्कालीन गिरिजाप्रसाद कोइरालाको सरकारले सरकारी कम्पनीहरू धमाधम निजीकरण गरिरहेको थियो। यसरी निजीकरण गर्ने क्रममा 2051 साल वैशाख 14 गते नेपाल सरकारले च्याम्पियन फुटवेयरमा भएको बाँसबारी छाला जुत्ताको सेयर अर्थ मन्त्रालय अन्तर्गतको महालेखा नियन्त्रकको कार्यालयमा नामसारी गरिदिने निर्णय गर्यो। त्यसको अर्को वर्ष 2052 सालमा सो सेयर विनोद चौधरीले हात पारे निकै सस्तोमा। अनि त्यसको 2 वर्षपछि 2054 सालमा च्याम्पियन फुटवेयर खुसुक्क प्राइभेट कम्पनी बन्यो। अनि त्यसपछि कहिले त्यो च्याम्पियन फुटवेयर कम्पनी बन्द भयो कसैलाई थाहा पत्तो नै भएन। अहिले त्यही जग्गामा सिजी चाँदबाग रेजिडेन्सी बनेको छ। अहिले बाँसबारी जुत्ताको सेयर शिला चौधरीको नाममा नामसारी भएको देखिन्छ, जो अहिले पक्राउ परेका अरुण कुमार चौधरीको पत्नी हुन्। 2048 सालको आम निर्वाचनपछि गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा बनेको सरकारले सरकारी उद्योग निजीकरण गर्ने नीति लिएको थियो। त्यही क्रममा बाँसबारी छाला जुत्ता निजीकरण गरियो भने च्याम्पियनमा रहेको बाँसबारीको सेयर बिक्री गर्ने प्रक्रिया सुरु गरियो। 25% सेयर किन्ने चौधरी ग्रुप र भारतको लेदरेज इन्डिया लगायतका 5वटा कम्पनीहरूले सेयर खरिद गर्ने प्रस्ताव गरेका थिए, तर सरकारबाट प्रस्ताव स्वीकृत भएन। पछि 2051 साल वैशाख 14 गते तत्कालीन अर्थमन्त्री महेश आचार्यको अध्यक्षतामा बसेको निजीकरण एकाइ समितिको बैठकले च्याम्पियन फुटवेयरको सेयर अर्को व्यवस्था नभएसम्म अर्थ मन्त्रालय महालेखा नियन्त्रक कार्यालय मातहत ल्याउने निर्णय गर्यो। त्यसको केही महिनापछि सरकार परिवर्तन भएपछि सो प्रक्रिया त्यत्तिकै रोकिएको थियो। पछि 2051 साल चैत्रमा अर्थमन्त्री भरतमोहन अधिकारीको अध्यक्षतामा बसेको इकाइ बैठकले च्याम्पियन फुटवेयरको सेयर पुनः बोलपत्र आह्वान गरेर छाला जुत्ता कारखानालाई लिक्विडेसन निर्देशन दिएको थियो। यस क्रममा अरुण चौधरीले 36 लाखमा सेयर किन्न आवेदन दिएपछि 2052 साल साउन 11मा उनको नाममा सो सेयर नामसारी भएको थियो।
बाँसबारीको 83 रोपनी जग्गा मध्ये 10 रोपनी जग्गा चौधरी समूहमा गएपछि बाँकी रहेको जग्गाबाट 52 रोपनी जग्गा विक्रमसम्म 2052 साल भदौमा गंगालाल अस्पतालका लागि छुट्याइएको थियो भने अन्य जग्गा मेडिकल काउन्सिल, नर्सिङ काउन्सिल, धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सम्पर्क कार्यालय र बाँसबारी क्लबले भोग चलन गरिरहेका छन्। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको व्यवहारले गर्दा उनीप्रति शङ्का ह्वात्तै बढेको छ, किनकि वर्षौंदेखि अर्बौं विद्युत महसुल नबुझाएका उद्योगीहरूको लाइन काटिएको विषयमा उनले व्यापारीहरूको पक्ष लिएर काटिएको लाइन जोड्नको लागि चौतर्फी दबाब दिनुको साथसाथै अन्तत ती काटिएका लाइनहरू जोड्न विद्युत प्राधिकरण बाध्य भएको थियो। विद्युत प्राधिकरणमाथि दबाब सिर्जना गरेर गरिएको यो जबरजस्तीले ओलीले चौधरीको नाममा जग्गा फिर्ता गराउन पनि दबाब दिन सक्ने सम्भावना देखिन्छ, किनकि वर्तमान ओली सरकारलाई गठन गर्ने कामको सुरुवात चौधरी उनको निवास बालकोट पुगेको घटनापछि सुरु भएको भनेर हल्ला चलेको छ। त्यस्तै सरकारमा अहिले नेपाली काङ्ग्रेसले प्राय सबै विवादित छवि भएका मन्त्रीहरू पनि पठाएको छ। के चाँदबाग स्कुलले चर्चेको जग्गा विनोद चौधरी र उनको ग्रुपले सजिलै 2 दिनमा छोड्छ होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
आजको मितिले 2 दिनभित्र आफ्ना सम्पूर्ण सरसामानहरू अन्यत्र लगी खाली गरिदिनु हुन काठमाडौँ महानगरपालिका अनुरोध गर्दछ।